एनसेल नेपालको हितमा रह्यो?
कसको हितमा रह्यो त?
त्यो दलाल पुँजीपति वर्गको हितमा रह्यो।
तपाईँको किन
अरबौँ 70 अरबभन्दा बढी कर छलेर जाने एनसेल होइन। नेपालका मारवाडीहरू नेपालका बैंकिङ क्षेत्र वित्तीय संस्था कब्जा गरेर नेपाली जनतालाई धुरु धुरु रुवाएर सडकमा ल्याउने होइनन्। त्यो हो विदेशी लगानी।
ए पैसा कमाउ तपाईँको बिचमा भएको झगडाले
हामीले करेक्सन गर्नुपर्छ सर। नेपालको छिमेकी चिन र भारतमा कन्ट्राडिक्सन पैदा गर्ने खालको लगानी त हुनु भएन नि।
आरसी पाण्डे तपाईँको नेपाली कङ्ग्रेस र एमालेको झगडाको कारणले लगानीकर्ताले किन टाउकोमा जानु?
हामी त्यहाँनिर सचेत हुनुपर्छ।
लगानीकर्ता त जुन ठाउँमा आउँछ तपाईँ रोक्दै भइहाल्यो त।
हेर्नुहोस्, नेपाल।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको पछिल्लो वर्तमान ताजा अवस्था र देशको स्थिति, सामाजिक, आर्थिक, राजनीतिक हिसाबले अहिलेको देशको वर्तमान स्थितिको विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी बहसका लागि उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि हामीसँग दुईजना बौद्धिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपालले भर्खर मात्रै दुई दिवसीय तेस्रो लगानी सम्मेलन सम्पन्न गरेको छ। विभिन्न देशका लगानीकर्ताहरूलाई नेपालमा भित्र्याएर र नेपालमा कसरी लगानी भित्र्याउन सकिन्छ भनेर यसअघिका पहिलो र दोस्रो लगानी सम्मेलनबाट पाठ सिक्दै यो तेस्रो लगानी सम्मेलन सम्पन्न गरिरहँदा ती पहिलो र दोस्रो लगानी सम्मेलनले सिकाएको पाठ अब यो तेस्रो लगानी सम्मेलनबाट यसले केही दिशा निर्देश वा यसले केही सङ्केत देखाउँछ। लगानी सम्मेलन भन्ने बित्तिकै पहिला त नेपालमा नेपालको राजनीतिक स्थायित्व नै उहाँहरूले चाहनुहुन्छ र राजनीतिको अहिले जो अस्थिरता देखा परिरहेको छ यसले गर्दा सहज रूपमा लगानीको वातावरण बन्न सकेका छैन र लगानीहरू भित्रने क्रम पनि घट्दो क्रममा देखिन्छ। अब नेपालमा लगानीको सम्भावना कुन क्षेत्रमा बढी छ त, कुन देशबाट हामीले लगानी अझ बढी भित्र्याएर यो देशमा आर्थिक समृद्धिको पाटोलाई अगाडि बढाउन सक्छौँ, यसतर्फ राजनीतिज्ञ, राजनीतिक दलका नेता, दलका नेतृत्वकर्ताहरू र तल्लो तहका नेता कार्यकर्ताहरूमा कस्तो भिजनको आवश्यक छ, कस्तो धारणा बनाउनुपर्छ, राष्ट्रिय राजनीतिका मुद्दामा उहाँहरूको एजेन्डा के हुनुपर्छ, अहिले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने आँट कुनै पनि दलमा देखा परिरहेको छैन भन्ने पनि भाष्य जसरी आइरहेको छ। सत्तामा हुँदा सबै कुरा ठिक र विपक्षीमा हुँदा सबै कुरा गलत देख्ने अहिलेको जुन परिपाटी छ, अब यसलाई चिर्नका लागि स्वदेशमा राष्ट्रका राजनीतिक हरेक मुद्दा, सामाजिक आर्थिक मुद्दामा राजनीतिक दलहरूलाई एक ठाउँमा अटाउनका लागि के गर्न आवश्यक छ त? आज हामी यही विषयमा विशेष बहस गर्नेछौँ। र भर्खरै उपनिर्वाचन सम्पन्न भयो, दुई ठाउँमा भएको उपनिर्वाचनमा नेकपा एमाले जसरी आफ्नो सङ्कल्प यात्रा र त्यसपछि मिसन ग्रासरुटको जुन अभियान थालेको थियो, एमालेको त्यो प्रदर्शन र त्यसले जसरी व्यवस्थित रूपमा क्याम्पेन जारी गर्यो र अन्तिम चुनावमा आउँदा जसरी च्याम्पियन बनेको छ, अब यसको सन्देश के हुन्छ त? सोहाङको जितको सन्देश र रवि लामिछाने नयाँ दल र दलका नेता र राजावादी जो यो व्यवस्था नै हो यो देशलाई अहिलेको यो स्थितिमा पुर्याएको भनेर व्यवस्था विरोधी हुनुहुन्छ, व्यवस्थाको पक्षमा हुनुहुन्न, विपक्षमा जसरी आइरहनु भएको छ, राजावादीहरूलाई धक्का लागेको छ, यसमा के हुन्छ यो विषय पनि के हो भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। ल विशेषतः लगानी सम्मेलनको प्रगति, लगानी सम्मेलनको औचित्य र लगानी सम्मेलन मात्रै गर्ने कि लगानी पनि भित्र्याउने र नेपालमा लगानीका सम्भावनाहरू के के छन् त, कुन क्षेत्रमा लगानी गर्न सक्ने, बाह्य लगानी भित्र्याउन सक्ने अझ सम्भावना बढ्दो छ त? हामी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा आज हुनुहुन्छ प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ भने यसै गरी नेकपा एमालेका नेता प्रभावशाली युवा व्यक्तित्व पनि हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य पार्टीको नेता हुनुहुन्छ आरसी नेउपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजना स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
आरामै छौँ अहिलेसम्म त।
गान्धी सर, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले। सुरुमा यो निर्वाचनबाटै जाउँ। अब तपाईँ खासै राजनीतिसँग त त्यति बढी टच हुनुहुन्न, यद्यपि विश्लेषण हुन्छ र त्यसको केही सकारात्मक पक्ष नकारात्मक पक्ष पनि हुन्छन्। यहाँको विश्लेषणमा अब जसरी इलाममा उपनिर्वाचन सम्पन्न भयो, बझाङमा उपनिर्वाचन सम्पन्न भयो, यो निर्वाचन, यो उपनिर्वाचनको सङ्केत भनौँ, यो उपनिर्वाचनको मूल्याङ्कन वा यसको सन्देशबारे बुझ्नुपर्दा, विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हुन त अहिले वास्तविक रूपमा जुन उपनिर्वाचन भए इलामको संसद सङ्घीय निर्वाचनको लागि र प्रदेशको लागि चाहिँ बझाङमा जुन भयो, यी दुई निर्वाचनलाई सरस्वती हेर्दा निर्वाचन आफैमा एउटा चाहिँ रेगुलर रूपबाट जाने पद्धति हो र निर्वाचन हुन्छ, हार जित हुने यो स्वाभाविक कुरा हो।
लोकतन्त्रको सुन्दर अभ्यास, सुन्दर
तर प्रश्न के छ भने विशेषतः हिजो नेपाली कङ्ग्रेसले जितेको जुन बझाङ छ, अहिले बझाङ होइन त भएको, बझाङमा चाहिँ अहिले चाहिँ नेकपा एमाले जित्नु र यता चाहिँ आएर चाहिँ इलाममा सुहाङजीले जुन 6000 भोटको मतान्तरले जुन जित्नुभयो, जुन बेला योभन्दा अगाडि सुभाष नेमाङजीले र चाहिँ खड्काजीसित चुनाव लड्दाखेरि 155 भोटको मतान्तर थियो।
बझाङमा हो नेकपा एमालेका त्यहाँ दमन भण्डारी विजयी हुनुभयो,
यसले केही न केही आफ्नो दृष्टिकोणबाट आफ्नो सन्देश त दिन खोज्यो होलान्, तर यो इलेक्सनलाई हेर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि ले एउटा चाहिँ आफ्नो जमानत पनि जुन जमानत हुनु पर्यो र त्यो चाहिँ यसले चाहिँ केही इन्डिकेसन के देखिन्छ भने जनताहरूले एक्चुअली सबैलाई विश्वास गर्छन्।
जफत हुनुपर्ने स्थिति आयो।
त्यो विश्वास गर्नुको काम नगर्दाखेरि चाहिँ जनताले चाहिँ पछाडि पनि हट्न सक्छन्। किनभने स्वतन्त्र पार्टीको रवि लामिछानेजीको पार्टीको एउटा मूल आधार भनेको चाहिँ युवा, नयाँ जेनेरेसन, नयाँ परिवर्तन, हिजोदेखि भएका कुरामा चाहिँ यो कमी जे छन् अब रूपान्तरण गरौँ, यो क्रम भङ्ग गरौँ भन्ने छ नि, नयाँ आओस् भनेर जुन बोलेको थियो रवि लामिछानेजीका अहिले विगत निर्वाचनभन्दा केही एक महिना अगाडि सहकारीसित जोडिएका विवादले यति धेरै गल्जाए कि मलाई लाग्छ जनताहरूले त्यसबाट चाहिँ केही चिज गरेका छन्।
कमी कमजोरी सबैलाई
तर यति भन्दै गर्दा यो दुईवटा इलेक्सनले हामी नै यही नै हो भनेर हामी भन्न सक्दैनौँ।
यसैले नै थुप्रै काम गर्ने हो सबैले।
तर एउटा कुरा के छ भने परिवर्तनगामी जनता छन्, परिवर्तन यथास्थितिमा कोही रहेका छैनन्, चाहँदैनन्। पोलिटिकल पार्टी सुधार हुनुपर्छ, अर्थतन्त्रको विकास हुनुपर्छ, राजनीतिकमा एउटा स्थिरता आउनुपर्छ भन्ने जुन चाहना छ र जसले गर्दा देशमा जुन अर्थतन्त्रमा भएको चलायमान हुन सकेको छैन, अर्थतन्त्र अधोगतिमा पुगेको छ, गरिबी र चाहिँ बढ्दो छ र चाहिँ युवाहरू विदेश पलायन हुनु परेका छन्। यी यावत कुरालाई चाहिँ सम्बोधन गर्नको लागि अब मिसन 84लाई अब आजको दिनमा एमाले अलि उत्साहित हुने अवस्था छ, नेपाली कङ्ग्रेसले च्यालेन्जलाई स्वीकार गर्नुपर्ने अवस्था छ र स्वतन्त्र पार्टीले अब नयाँ सेराबाट जानुपर्ने अवस्था छ। हेरौँ,
जस्तो गान्धी सर, अब तपाईँले भनिहाल्नुभयो नयाँ पार्टीमा आशा थियो, भरोसा थियो, जनताले एकपटक पत्याउँछन्, त्यो पत्याए पनि छोटो समयमै 6 महिनाको अवधिमा एकाएक संसदमा प्रवेश हुनु त्यो एउटा आफैमा पनि एउटा आश्चर्य मानिन्थ्यो। र अहिले चाहिँ कहाँ धक्का लाग्यो नयाँ पार्टीलाई? किन
यसो छ, अहिले नयाँ पार्टीको एउटा मैले के देखेँ भने नयाँ पार्टीले चाहिँ अरूले भन्दा फरक काम गर्छन्। यदि पुरानै पार्टीले सत्तामा गएर पुरानो पार्टीले जे गरेछ आफूले पनि त्यही गर्यो भने त्यो जनताको त्यो चाहना थिएन, जनता त केही चाहिँ परिवर्तनकारी कदम छ।
हिजो गाली गर्ने, आलोचना गर्ने तिनैको फेरि त्यहीँ गएर मिसिँदा फेरि
अहिले के देखियो भने रवि लामिछानेजीको पार्टी स्वतन्त्र पार्टी यति चाँडै नै सरकारमा नगए भए अझै राम्रो हुन्छ भन्ने विश्लेषण पनि छ। हुन त नेपालको सन्दर्भमा पार्टी राजनीतिको एउटा मूल धारा आधार भनेको चाहिँ सरकारमा पनि बसेर आफ्नो चाहिँ आफ्नो जरा पनि फैलाउने भन्ने एउटा धारणा छ।
सत्तामा त पुग्नै पर्यो एकपटक,
त्यति भन्दै गर्दा पनि अब जुन किसिमको घटनाक्रम थियो, तर यति भन्दैमा अब स्वतन्त्र पार्टी सिद्धिहाल्यो, स्वतन्त्र अब के अरे नेपाल एमाले एकदम बलियो भयो, नेपाली कङ्ग्रेस पनि कमजोर भयो भने नभनौँ, तर यसले तिनटै पार्टीलाई च्यालेन्ज चाहिँ ल्याएको छ। च्यालेन्ज एमालेलाई यही गतिमा अगाडि बढ्नलाई चाहिँ पार्टीलाई एकतापूर्ण तरिकाबाट एउटा चाहिँ सैद्धान्तिक जुझारुपन राखेर कसरी जाने उसको च्यालेन्ज हुन्छ। नेपाली कङ्ग्रेसलाई एउटा चाहिँ यति पुरानो पार्टी छ जसले चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक आदर्श र सिद्धान्तलाई नै समेटेर गएको छ र त्यसलाई पनि एउटा चाहिँ आफ्नो विरासत धान्न गाह्रो चाहिँ धान्नुपर्ने अवस्था छ भने स्वतन्त्र पार्टीलाई त अझ ठुलो च्यालेन्ज के छ भने यी त नयाँ पार्टी हुन्, यिनीहरूले चाहिँ कहीँ पनि औँलो उठाउने ठाउँ दिनु हुन्न भन्ने छ। यसले चाहिँ केही न केही नयाँ रूप ल्याउला।
त्यसो भए यसपटक औँला उठाउने ठाउँ पाए जनताले।
अझ पाए, तर यता औँला उठाउने ठाउँ त पाए, कहीँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै पार्टीलाई अब जनतामुखी हुनपर्ने हो, हिजो भएका गल्तीलाई सुधारेर कहीँ जाउँ भनेर नयाँ कुरा पनि त जुन सक्दैन। हामी प्रत्येक कुरा नकारात्मक नलिउँ, यसले राम्रा कुरा पनि आउँछ। हाम्रो अल्टिमेटमा यो देशमा त राजनीतिक पार्टी त हामीलाई चाहिएकै हो। हिजो नेपाली कङ्ग्रेसलाई पनि माया गरेको, एमालेलाई पनि जनताले माया गरेको, माओवादीले पनि गरेको हुन्, बारम्बार हेरेका पनि छन्।
माओवादीलाई झन् सुरुवातमा।
यति भन्दाखेरि पोलिटिकल पार्टी नै चाहिँदैन भन्ने कुरा होइन, तर आजको दिनमा अब नयाँ मोडमा अगाडि पुगेको छ। हिजो 2 वर्ष भएको बालक आज 18 वर्ष पुगेको छ। हामी हिजो 20-40 वर्षको मान्छे 60-70 वर्ष पुगेका छौँ। नयाँ जेनेरेसनले यो त राजनीति अगाडि बढाउँछ बढाउँछ। त्यो नयाँ जेनेरेसनसित हाम्रा पुराना पार्टीले समाहित गरेर नयाँ आकाङ्क्षा, नयाँ चाहना र नयाँ सोच अनुसार पार्टीलाई बढाउन सकिन्छ।
त्यसो भए यो मतले, यो मतान्तरले अहिले नै हतोत्साहित डराउनु पर्ने त्यो स्थिति छैन।
सकिन्छ त छैन, दुईवटा मात्रै जिल्लाको मत हो। हामी धेरै विश्लेषणको लागि चाहिँ
तर नेकपा एमालेमा उत्साह छायो। नेकपा एमालेमा त अब दुवै ठाउँमा हेर्नुहोस् त जित हासिल गरेको छ। अब यो 84को सङ्केत केपी शर्मा ओलीको एकल नेतृत्वमा
त होइन। अहिले एउटा कुरा हो, तपाईँले कुरा उठाइसकेर म भनिहालौँ। एउटा कुरा के रहेछ भने हिजो नेपाली कङ्ग्रेसले 90 सिट ल्याउँदाखेरि 90 सिट ल्यायो, त्यसमा चाहिँ माओवादीसित मिलेको रहेछ।
यसले एउटा नयाँ बाटो पनि खोलेको छ। जब माओवादीले भोट नेपाली कङ्ग्रेसलाई आएन, 6-7 हजार भोटले त पछाडि पऱ्यो नि त, भड्का त्यही खडाजी 100 परेको हुनाले आज के देखाएको छ भने कसैको काँध या कसैको सहयोगले मात्रै चढेर भोट ल्याउँदैमा पार्टी बलियो हुँदैन।
भुइँ चढेर अब भोट आउनेवाला छैन, जनताले जसलाई पत्याउँछन्।
यसले एकदम राम्रो आकार अब नेपाली कङ्ग्रेसको आफ्नो जे हैसियत छ छँदैछ त्यो हैसियतलाई बढाउने हो, अब अरूको भुइँ होइन, आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने कुरा आयो भने अब माओवादीलाई पनि कहिले यता या कहिले मिलेर म चाहिँ राजनीति खेलेर सत्तामा ल्याउँ भन्ने कुरा चाहिँ त्यो एक ठुलो च्यालेन्ज चाहिँ माओवादीको ठुलो एमाले र नेपाली कङ्ग्रेसलाई भन्दा पनि ठुलो च्यालेन्ज चाहिँ माओवादीको माधव नेपालको पार्टीले भइ नै सक्यो।
अब ती सानातिना दोकानहरू बन्द हुने स्थिति।
अब आयो माओवादीले पनि ठुलो च्यालेन्ज हो। के थाहा उसले पनि क्याबिनेट उठाएको उसको पनि जमानत जफत हुन्थ्यो कि।
हस्, म आउँछु यहाँसँग ज्ञानविष्ट, हस् म आउँछु यहाँसँग। अब आरसी सर, यो उपनिर्वाचनको एउटा सङ्केत, एउटा सन्देश के जान्छ? नेकपा एमाले यसलाई कसरी लिइरहेछ? अहिले एमालेका नेताहरू भन्नुहुन्छ अब त 84 भनेको केपी शर्मा ओलीको एकल बहुमतमा नेतृत्वमा सरकार बनाउने हो, अब यो सङ्केत देखियो भन्ने छ, के छ तपाईँहरूको विश्लेषण?
हिमवत खण्ड सभ्यताको केन्द्र नेपाल, प्राचीन इतिहास भन्नुहोस्, उषाकालीन सभ्यता बोकेको एउटा ज्ञानात्मक, विचारधारात्मक र सौन्दर्यात्मक कोणबाट स्थापित मुलुक हो। यो मुलुकको राजनीति विगत केही लामो समयदेखि यो वा त्यो कोणबाट धमिलो पानीमा पानी धमिल्याउने र माछा मार्न उद्धत प्रवृत्तिहरूको पकडबाट गुज्रिरहेको थियो।
कसिने कसाउनेहरू।
त्यो प्रवृत्तिबाट, त्यो धमिलो पानीमा माछा मार्न उद्धत प्रवृत्तिको अन्त्य र असल इतिहासको प्रतिबिम्बनको रूपमा राष्ट्रिय शक्तिको रूपमा उदाएको नेकपा एमाले देश र जनताप्रति देखाएको जिम्मेवारी र जवाफदेहिता नै इलामको र बझाङको उपनिर्वाचनले दिएको सन्देश हो, जहाँ नेकपा एमालेका सूर्यध्वजवाहक उम्मेद्वारहरूले शानदार रूपमा विजय हासिल गर्नुभएको छ। यसले असल इतिहासको संरक्षण र जागृति र जागरणको नयाँ शङ्खनाद गर्ने जो नेकपा एमाले र सिङ्गो नेकपा एमालेका आदरणीय श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले उद्घोष गरेको जुन सङ्कल्प प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताको प्रतिबिम्बन र व्यवहारबाट सत्यको खोज गर्ने सन्दर्भमा नेकपा एमालेको सफलताको रूपमा र यसले सिङ्गो राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा उन्मुख गराउने अथवा पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको लागि यसले नयाँ दिशानिर्देश गरेको छ भन्ने अर्थमा इलाम र बझाङको निर्वाचन अर्थात् अहिले हालै सम्पन्न उपनिर्वाचनले दिएको राजनीतिक सन्देश हो। यो राजनीतिक सन्देश राष्ट्रिय एकता, समृद्धि, समता, न्याय र मुक्तिको एउटा उद्घोष हो। मलाई लाग्छ महाभारत युद्धमा जब श्रीकृष्णले सत्यको पक्षमा कौरव र पाण्डवहरूको बिचमा युद्ध हुँदै गर्दा श्रीकृष्णले पाञ्चजन्य शङ्खनाद गरेर सत्यको उद्घोष र सत्य र न्यायको निम्ति जुन लडाइँको उद्घोष गर्नुभएको थियो, आजको उपनिर्वाचनले नेकपा एमाले अगाडि सारेका राष्ट्रिय एजेन्डा र मुद्दा र नेकपा एमालेबाट विजयी भएका उम्मेद्वारहरूको प्रतिबिम्बनले, प्रक्रियाले सिङ्गो नेकपा एमालेको राष्ट्रिय शक्तिको रूपमा उदाएको नेकपा एमाले दिएको सन्देश न्याय, समानता र समाजवाद उन्मुख संविधानको आधारलाई ग्यारेन्टी गर्ने कुरा र कोही छैन पराई भन्ने भावलाई राष्ट्रिय सौन्दर्यको रूपमा, राष्ट्रिय एकताको रूपमा प्रतिबिम्ब गरेर अगाडि जाने सन्देशको रूपमा अब 1000 माइलको यात्रा एक पाइलाबाट सुरु भएको हो भन्ने अर्थमा बुझ्नु
त्यसो भए आरसीजी, तपाईँले भन्नुभयो सत्यको बाटोमा एमाले थियो, त्यो जनताले देखाए। अन्य दलहरू, अन्य उम्मेदवारहरू अहिले त्यहाँ जमानत जफत, 16 जना उम्मेदवारको जमानत जफत, ठुलै पार्टी संसदमा पनि आफ्नो उपस्थिति बलियो जनाएका पार्टीको जमानत जफत हुने स्थिति आयो। उहाँहरू गलत बाटोमा हुनुहुन्थ्यो भन्न खोज्नुभयो यहाँले? त्यसो भए उहाँहरूको बाटो सही छैन, एमालेको बाटो मात्रै हो सही।
निश्चित रूपमा लोकतन्त्रको सुन्दरता भनेको जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको विचार जनताको बौद्धिक जनमातले दिशानिर्देश गरेको बाटो हो। त्यो भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता। नेकपा एमाले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मार्गमा अविचलित रूपमा अगाडि बढेको छ। त्यो मार्गमा अन्य पार्टीहरू पनि छन् र पछिल्लो समय उदाएका राजनीतिक नयाँ पार्टीहरू, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या अन्य पार्टीहरू पनि लोकतन्त्रको सुन्दरता हो। हामीले राजनीतिक पार्टीहरू जन्मने कुरा र तिनले प्रतिस्पर्धा गर्ने कुरालाई हामीले निषेधको रूपमा होइन, हामीले सद्भावको रूपमा, सहिष्णुताको रूपमा, एउटा संस्कारको रूपमा, एउटा खुसीको रूपमा लिने गर्छौँ। र यो प्रतिस्पर्धामा राजनीतिक पार्टीहरू स्थापित हुँदै गर्दा, जन्मदै गर्दा ती राजनीतिक पार्टीहरूले निश्चित रूपमा राष्ट्रिय इतिहास बोकेको हुनुपर्छ, राजनीतिक दर्शन बोकेको हुन्छ, विचारधाराबाट गाइडेड हुनुपर्छ, कार्यनीति रणनीतिहरूबाट चाहिँ परिपक्व भएर अगाडि बढेको हुनुपर्छ। र पछिल्ला राजनीतिक पार्टीहरू केही विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरू, रवि लामिछाने लगायतकाले नेतृत्व गरेको पार्टी विचारधाराबाट अलि स्खलित भएको, कुनै विचार नभएको, मौका पर्दा नेकपा एमाले अगाडि सारेका विचारहरू उहाँहरूले आत्मसात गर्ने, काङ्ग्रेसले बोकेको विचार पनि आत्मसात गर्ने, माओवादीले बोकेको विचार पनि आत्मसात गर्ने र मन नपरेको बेला छोडिदिने अवसरवादी विचारबाट दिशानिर्देश गाइडेड भएको पार्टी भएका नाताले ती अवसरवादी पार्टीहरूको पतन र अन्त्य त निश्चित छ, तर पुराना राजनीतिक पार्टीहरू पनि इतिहासका असल परम्परालाई आत्मसात गरेर जानको निम्ति आफ्ना कमी कमजोरीहरूलाई फेरि सच्याएर नयाँ आधारमा जागृति र जागरणका शङ्खनाद गर्ने प्रक्रियालाई अगाडि बढाउँदै जाने कुरामा सङ्कुचन हुनु हुँदैन र पुराना सच्चिएर जाने सवालमा अथवा नयाँहरू पनि राष्ट्रिय एकता र राष्ट्रिय राजनीतिको राजनीतिक दर्शनलाई बोकेर हिँड्ने सवालमा जिम्मा र जवाफदेही हुनुपर्छ।
एमालेका विचार, काङ्ग्रेसका विचार, त्यसमा उहाँहरूसँग विचार नै भएन।
तर जमानत जफत हुने कुरा कहिलेकाहीँ राजनीतिमा हुन्छ, कहिलेकाहीँ हारेकाहरू जित्ने कुरा पनि हुन्छ, कहिलेकाहीँ जितेकाहरू हार्ने कुरा हुन्छ। तर पछिल्लो उधाएका अवसरवादी पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू, यी अवसरवादी पार्टीहरूको कुनै राजनीतिक पार्टी, उहाँहरूको दस्तावेज पढ्नुहोस्,
त्यसमा अवसरवादी पार्टीलाई चाहिँ उहाँले भन्नुभएको छ यसले कुनै फरक पार्दैन, त्यति ठुलो औचित्य लाग्दैन त्यो।
उहाँहरूको राजनीतिक दस्तावेजमा राष्ट्रिय एकताको सवालमा कुनै दृष्टिकोण छैन, राज्यको पुनर्संरचनाको बारेमा कुनै दृष्टिकोण छैन, विदेशी शक्ति सन्तुलनलाई विदेश नीतिको सवालमा कुनै दृष्टिकोण। उहाँहरूले त मौका मिल्दा जुन पार्टीका पनि विचारहरूलाई आत्मसात गर्न सकिनेछ र ती विचार आवश्यक पऱ्यो भने छोड्न सकिनेछ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनीतिक पार्टीहरूले बोकेको विचारधारा, उहाँहरूले पारित गरेको दस्तावेज पढ्दा पाइन्छ। भनेपछि अवसरवाद
त्यसमै त्यही विचारधारालाई आज नेकपा एमाले बोकिरहेछ किन भन्नु त?
नेकपा एमाले त आफ्नो
नेकपा एमाले अहिले सबैभन्दा बढी बोक्ने भनेको नयाँ दललाई, त्यसमै अब अन्तिममा लगेर त्यसलाई तपाईँहरूले नै पतनको बाटोमा लैजाने योजना हो।
हो। यो नेपालको राजनीतिक चुनौती, यो नेकपा एमाले विचारधाराको रूपमा नेकपा एमालेको प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससँगै हो र मूलधारका राष्ट्रिय राजनीतिक पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस र पछिल्लो समय एउटा शक्तिको रूपमा आएको नेकपा माओवादी केन्द्र पनि, र यी दलहरूको बिचमै राजनीतिक प्रतिस्पर्धा हुने कुरा हो र यी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर राजकीय कला सञ्चालन गर्ने कुरा, राज्य सत्ता सञ्चालन गर्ने कुरा, देश र जनताप्रति जिम्मेवार र जवाफदेही भएर जाने कुरा हो।
त्यसो भए नेकपा एमालेको
तर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी जस्ता पार्टीहरू नेकपा एमाले किन बोकेको छ भन्ने सन्दर्भमा भन्नुहुन्छ भने त्यो एउटा
आज सरकारमा जाने कुरा, गृहमन्त्री दिने कुरा एमाले,
राजनीतिक परिस्थिति यस्तो बनिदियो। नेपालको संविधान 2072 निर्माण गर्दै गर्दा संविधानमा व्यवस्था भएको निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली, दोहोरो निर्वाचन प्रणालीले गर्दा कुनै एक दलले बहुमत प्राप्त गर्ने अवस्था देखा परेन। त्यसले गर्दा केही च्याउसरी उम्रेका पार्टीहरूले पनि समानुपातिक मतहरू बटुलेर एउटा राष्ट्रिय राजनीतिमा उदाउने अवस्था सिर्जना भयो र एक पार्टी अथवा दुई पार्टीको पनि बहुमत पुग्ने अवस्था नआइसकेपछि दुई वा दुईभन्दा बढी दलहरू मिलाएर सरकार बनाउनु पर्ने होइन।
त्यसमै जस्तो सुकै सिद्धान्त जे सिद्धान्त भए पनि, देश विरोधी सिद्धान्त भए पनि एमाले बोकिदिनु पर्ने सरकार बनाउन सत्तामा जानका लागि
हामीले निर्वाचनमा कुनै पनि पार्टी निर्वाचनमा सहभागी भएर जनताबाट अनुमोदित भएर आएपछि 2-4 सिट, 5 7 10 सिट जति सिट ल्याए पनि, 100 सिट ल्याए पनि ती पार्टीहरूको बिचमा फेरि संसदीय एउटा संस्कार र मान्य मान्यता, संवैधानिक सर्वोच्चतालाई ख्याल गर्ने हो भने त फेरि एउटा सहकारी गरेर जानुपर्ने अवस्था संसदीय राजनीतिको बाध्यता छ। त्यो बाध्यताको उपजको रूपमा सानातिना पार्टीहरूसँग अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता सहकारी गरेर जाने कुरा, साझेदारी गरेर जाने, सत्तामा साझेदारी गरेर जाने कुरा एउटा संविधानकोमा व्यवस्था भएको त्रुटिपूर्ण निर्वाचन प्रणालीको उपजको रूपमा हामीले लिनुपर्छ र यसलाई सच्याएर अब प्रतिस्पर्धाबाट श्रेष्ठता निर्माण गर्ने सन्दर्भमा कुन निर्वाचन प्रणाली उपयुक्त हुन्छ र एउटा एकल दलहरूले बहुमत ल्याउने खालको प्रत्यक्ष निर्वाचित प्रणाली अथवा पूर्ण समानुपातिक प्रणाली कुन प्रणाली उपयुक्त हुन्छ त्यसमा छलफल गरेर अब निर्वाचन प्रणाली सच्याएर जानुपर्छ। तर सरकार बनाउने सवालमा संसदमा भएका दलहरूलाई त फेरि हामीले एउटा हार्दिकतापूर्वक एउटा मिलाएर लाने कुरा यो राजनीतिक संस्कार।
मिलाउनु पर्छ। हस्, म आउँछु यहाँसँग। अब गान्धी सर, उहाँको कुरामा सहमत हुनुहुन्छ?
म एउटा कुरामा सहमत हुन सकिनँ, दुईवटा कुरामा। चुनाव हार्नु नै, चुनाव हारेको भन्दैमा त्यो चुनाव हार्ने पार्टी गलत बाटो हुँदैन।
विमति कहाँ छ भन्नुहोस्? बाटो गलत भयो, सैद्धान्तिक भएन, सिद्धान्त नै छैन, उहाँले जसरी भन्नुभयो
किन सुन्नु न सर, होइन त्यो होइन। कुनै पनि पार्टीले निर्वाचनमा भाग लिँदा आफ्नो नीति र कार्यक्रम लिएका हुन्छन्। जो जिता उही सिकन्दर भन्न खोजेको हो। नीति र कार्यक्रम कुनै बेला जनताले मन पराउँछन्, भोट दिन्छन्। कुनै बेला त्यो नीति र कार्यक्रम राम्रो होला, मन पराउँदैन, भोट दिँदैनन्। त्यसै उनीहरूलाई हार र जित आफैमा बाटो खराब होइन। बाटो खराब भनेको के भने कुनै मान्छे जितेको छ भने कसरी राजनीतिमा अगाडि बढेर चाहिँ एउटा संसदमा बसेर कसरी राष्ट्रको समस्यालाई सम्बोधन गर्नलाई कुन तरिकाबाट उसले चाहिँ अगाडि बढेको छ, त्यसले नै देखाउने कुरा हो। एउटा कुरा म ल्याएँ है, यहाँ चाहिँ के भने अवसरवादीको कुरा आयो नि। ठुलो पार्टी भएको कारणले उसले जे गरे पनि अवसरवादी नहुने, सानो पार्टी भयो भनेर ऊ सानो पार्टी कुनै ठुलो पार्टी गएर मिलेर सरकार गठन गर्यो भने चाहिँ अवसरवादी भन्नु पाएन।
जे गर्दा पनि अवसर लिने अवसरवादी भइहाल्ने,
एउटा कुरा के हो भने अवसरवादी यदि हो भने हिजोको दिनमा नेपाली के अरे माओवादी र कङ्ग्रेस के अरे एमाले मिलेर सरकार त गठन भएको नि, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा थियो। यो प्रजातान्त्रिक पद्धतिमा मलाई समर्थन गर, म तिमीहरू म चुनाव लडेका हुँ, मलाई मत देऊ भनेर प्रचण्डले नमानेर उनी मिलेर चाहिँ केपी शर्मासित सरकार गठन, त्यो बेला पनि ठिक थियो। यिनलाई छोडेर फेरि नेपाली कङ्ग्रेससित मिले। आज फेरि गएर उनी चाहिँ केपी शर्मा मिल्दाखेरि को अवसरवादी हो? र अवसरवादी नभनौँ म त, यो अवसरवादी भन्दैनौँ। हाम्रो निर्वाचन पद्धति र संविधानले गरेको व्यवस्था अनुसार जब समानुपातिको निर्वाचन र प्रत्यक्ष निर्वाचन पद्धति अपनाउँदै गर्दा दुईटा इलेक्सनमा हामीले के देख्यौँ भने कुनै पनि एउटा पार्टीको पूर्ण बहुमत आउँदो रहेनछ।
अलरेडी बनाइदिएको छ यो।
त्यसैले संविधानको धारा 76(2) मा जब एक दलको बहुमत आउँदैन भने दुई वा दुई दल मिलेर सरकार गठन गर्न सकिन्छ र त्यो गरेको सरकारले चाहिँ तीन मिल्नै पर्छ।
मिल्नै पर्छ, गठजोड गर्नै पर्छ, घटाउ जोड,
र हो अब मिल्ने हदमा चाहिँ ठुल्ठुलो पार्टी मिल्यो भने चाहिँ एकदम राम्रो, सानो पार्टी आएर मिल्यो भने चाहिँ अवसरवादी भन्ने। तेस्रो, अब यो अवसरवादी किन भन्नु मिल्दैन? हाम्रो संविधानमा भएको खोट र कमजोरी म देखाउँछु। संविधानको धारा 100 मा जाउँ, त्यसले के भन्यो भने एकचोटि सरकार गठन गरेर विश्वासको मत पाइसकेको सरकारलाई हटाउनु पर्यो भने अविश्वासको प्रस्ताव ल्याउनुपर्छ। संसारको पनि पार्टी ल्याउनु 2 वर्ष एकचोटि विश्वासको मत प्राप्त गरेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु पाइयो।
अविश्वास प्रस्ताव गर्नुभयो, ढुक्कका साथ चलाउन मिल्यो,
अविश्वासको प्रस्ताव ल्याउनु पाउँदैन भनेर अलिकता सरकारलाई स्थिरता दिने संविधानको मकसद थियो, which is good, राम्रो पनि। तर दुःखको कुरा, संविधानको धारा 100 को उपधारा 2 ले के गरिदियो भने 76(2 ले त गठबन्धन आऊ भन्यो। यसरी गठबन्धन भएको सरकार, गठबन्धनमा तयार भएको सरकारलाई समर्थन दिने सानै पार्टी किन नहोस्, यदि उसले समर्थन फिर्ता लिने बित्तिकै उसको बहुमतै रहे पनि मतलब भएन, समर्थन फिर्ता लिने फेरि 30 दिनभित्र विश्वास दिनुपर्छ भनेर जुन व्यवस्था राख्यो त्यो हो अवसरवादी व्यवस्था।
विश्वासको मत लिनुपर्ने फेरि।
अवसरवादी हो, व्यवस्थाले हामीलाई अवसरवादी बनायो। यदि त्यो व्यवस्था नहुँदो हो, त्यति एउटा कुरा हटाइदिनुहोस् त। आज कुनै पनि सरकार, हिजो या आजको सरकार जसले के अरे संसदमा बहुमत प्राप्त थियो उसलाई अविश्वासको प्रस्ताव बाहेक हटाउनु मिल्दैन। त्यसैले अब राजनीतिक षड्यन्त्र कहाँ हुँदैछ? कोशीमा। कोशी यही म अहिले संविधानिक कुरा ठुलो म कानुन पनि विधा हो।
अब तपाईँ अब कानुनको पनि एउटा जानकार भएको कारणले त्यहाँ पनि हेर्नु त संविधान आफै अनुसार चलाइदिने स्थिति।
हेर्नुहोस् अब सुन्नुहोस् न, अहिले के भयो भने नेपालको संविधानले र सर्वोच्च अदालतको व्याख्याले के गर्यो भने निर्वाचन भइसकेपछि सकेसम्म त्यो निर्वाचित सरकार ढलेर मिड टर्म इलेक्सन हो, मध्यवर्ती चुनाव होस्, हुने अप्सन प्राप्त हुँदासम्म सरकार गठन होस् भनेर संविधानको धारा 76 को उपधारा 5 ले के भन्यो भने कुनै पनि तरिकाले ठुलो दलले गठबन्धन गरेर कुनै पनि तरिकाले सरकारले गठन हुन सकेन भने एउटा अवसर दिउँ कि कुनै व्यक्तिगत रूपबाट कुनै सांसदले व्यक्तिगत त्यो संसदको सांसदको बहुमत प्राप्त गर्यो भने त्यो व्यक्तिगत बहुमतको आधारमा पनि सरकार गठन गर्न मिल्छ भनेर संविधानको धारा 76 को उपधारा 5 मा व्यवस्था गर्यो। त्यो भन्न के खोजेको भने आज जुन कार्कीको सरकार बनेको छ कोशीमा, उनले बहुमत प्राप्त गर्दा स्वतन्त्र पार्टीको त आबद्धता होला, तर भोट चाहिँ उनले व्यक्तिगत रूपमा पाए, त्यसैले त्यहाँ व्हिप पनि लागेन। व्हिप नलागे जब यो त्यो दलीय समर्थन थिएन, सदस्य समर्थन थियो, त्यसैले थिएन।
हुइपको स्थिति थिएन, स्वतस्फूर्त रूपमा मन पर्यो।
अरू किन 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 व्हिप थिएन भने दलीय समर्थन बनेको होइन। संविधानको धारा 76(5) मा त दलीय समर्थनले होइन, व्यक्ति समर्थन। जब व्यक्तिगत समर्थनमा यदि सरकार गठन हुन्छ भने उसलाई एकचोटि विश्वासको मत लिइसकेपछि त्यो सरकारलाई 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन, किन दलीय समर्थन फिर्ता लिएर जानुपर्ने अवस्था थिएन। त्यसको व्याख्या हुँदैछ। आज के गर्यो भने सङ्कल्प प्रस्ताव राखेर जुन जुन संविधानले परिकल्पना गरेकै छैन, सङ्कल्प प्रस्ताव ल्याउने अरे त्यो सङ्कल्प प्रस्ताव उसको बहुमत छैन भने हटाउनु मिल्छ त? त्यो गर्न खोजिरहेको चाहिँ हामी नै संविधान
त्यसमै गान्धी सर, जस्तो नेकपा एमाले उहाँले के भन्नुभयो भने नेकपा एमालेको बाटो, सिद्धान्त, योजना समाजवाद उन्मुख जुन संविधानले भनेको छ त्यो बाटोमा छ भनिरहँदाखेरि आज एमाले उहाँले अब अवसरवाद भनिरहँदा पनि अब यो गठजोड मिल्ने टुट्ने परम्परा जो चलिरहेछ प्रवृत्ति बिसायो जसले बसाल्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
एक महाराज असाध्यै राम्रो यो भन्न किन मिल्दैन भने उहाँले भन्नुभयो, उहाँको सोच, अब उहाँले भनेको कुरालाई मैले मान्नै पर्छ भन्ने कुरा या मैले उहाँको कुरा विरोध गर्दैमा उहाँ गलत हो भन्ने कुरा मेरो दृष्टिकोणमा के छ भने मेरो दृष्टिकोणमा यहाँ अवसर र अवसरवाद भन्ने कुरै आएन।
एमालेको बाटो चाहिँ सही हो यो होइन, सही के हो भन्ने जनतालाई पनि बताइदिनु पर्यो।
गठबन्धनको सरकार गठन गर्नुपर्छ र एउटा पार्टीले बहुमत ल्याएन भने दुई वा दुईभन्दा दलीय दल मिलेर गठबन्धन हुन्छ भने त्यो गठबन्धन टुट्न पनि सक्छ। दुईटा ठुलो पार्टीले ठुल्ठुलो पार्टी टुट्यो भने चाहिँ अवसरवाद नहुने, त्यो सानो पार्टी बन्यो भने अवसरवादी।
त्यो जुट्न पनि सक्छ जति बेला।
त्यसो भए त आज त प्रचण्ड त प्रधानमन्त्री हुनै नपर्ने हो नि त, ऊ त सानो तेस्रो दल हो नि, सबभन्दा ठुलो अवसरवाद ऊ हो र ऊ त त्यो 32 मत ल्याएको मान्छे हुनुहुन्छ उहाँ।
त्यसमा अवसरवाद को हो भनिदिनुहोस् त गान्धी सर।
अवसरवाद संविधानमा भएको व्यवस्था अवसरवाद हो। किन के व्यवस्था अवसर, किनभने त्यसले अवसरवाद नै देखाइदियो।
संविधानले दिएको व्यवस्था, संविधानमा लेखिएको व्यवस्था,
गठबन्धन भनेको सानो दलले बरु, अनि अर्को गठबन्धन के अवसरवाद कहाँ भयो भने संविधानको धारा 100 को उपधारा 2 मा दलीय समर्थन फिर्ता लिने बित्तिकै विश्वास मत लियो भनेकोले नै यो चाहिँ के गर्यो त भन्दाखेरि यो अवसरवादको सिर्जना गर्यो, नत्र भने अवसरवाद हुँदैन।
आज यो अवसरवाद, आज यो अस्थिरता ल्याउने भनेको अहिले दुईटा ठुला पार्टी, मेजोरिटी पार्टी दुईटा ठुला संसदमा भएका एमाले काङ्ग्रेस भनिरहँदाखेरि जस्तो तपाईँलाई के लाग्छ अब काङ्ग्रेस र एमाले एक ठाउँमा आउन नसक्ने र एमालेका नेताहरू ढोक्सा नथाप्नुहोस् भन्ने, पछि तिनै काङ्ग्रेसका नेता ढोक्सा नथाप्नुहोस् भन्ने उहाँले पनि भन्नुभयो, धमिलो पानी बनाउने, त्यहाँ माछा मार्ने चलिरहेको छ।
त्यो पनि महाराजी तपाईँलाई यो यस्तो भ्रममा पर्नुभएको छ। नेकपा एमालेको प्रचण्डजी, माओवादीको चाहिँ नेकपा एमालेको केपी शर्मा ओलीजी ज्यू, अहिले सम्मानित प्रधानमन्त्री केपी प्रचण्डजी, शेरबहादुर देउपाजीमा वास्तवमा यो झगडा छ? छैन सर, राजनीतिक साथ छैन।
झगडा छैन उहाँहरूका बीचमा, मतभेद छैन,
भित्री सुन्न, यो गर्ने रात देखाउने तपाईँ हामी जस्तोलाई बेकुफ बनाउने कुरा सत्ताको खेलको मात्रै हो, रियल झगडा छैन। यदि रियल झगडा हुन्थ्यो भने या भने रियल झगडा हुने ठाउँमा रियल मिल्न पनि त पर्थ्यो नि। रियल झगडा हुने ठाउँमा रियल मिल्न राष्ट्रिय मुद्दामा त एक पर्छ, त्यसरी आउँदैन।
राष्ट्रिय मुद्दाका विषयमा त एक ठाउँमा आउनुपर्ने।
त्यसरी यिनीहरूको स्वार्थको लागि यिनीहरू मिलेका छन्, राजनीतिका लागि मिलेका छैन। जब कुनै ठुलो कुनै अनुसन्धान भएर कोही माथिल्लो जान्छ भने रातारात मिटिङ बसेर त मिल्छ नि, के हो यो?
आरसी सर,
त्यसैले यिनीहरूको व्यक्तिगत झगडा छैन, राजनीतिक झगडा भने त अब एउटा आज भोलि शेरबहादुर र जी र अब प्रचण्ड केपी शर्माज्यू ठ्याक्कै मिलेर पनि सरकार हुनसक्छ। एउटा कुरा तपाईँले भन्नुभयो, आजको दिनमा स्थिरता दिने हो, एनफ is enough. अहिलेको अवस्था जे जति त्रुटि संविधानमा भए पनि हामी देश बिनाउ, देश अर्थतन्त्र तल गएको छ, गरिबी बढ्दो छ, त्यो युवाहरू विदेश पलायन हुनु परेको छ, देशमा ठुलो सङ्कट आएको छ भन्यो भने आजको दिनमा यदि नेपाली कङ्ग्रेस र एमाले हुनसक्छ अरू पनि व्यक्ति हामी कुनै समय यस्ता थिए, सबै दल मिलेर पनि त 63 64 सरकार बनेको थियो नि, बनाएर पहिला यो समस्यालाई समाधान गरौँ, राष्ट्रिय समाधान गरौँ, त्यसपछि हाम्रो राजनीति गर्ने कुरा छ। साथसाथै उहाँले भनेको आरसी पाण्डेजीले भनेको कुरा एउटा कुरा के
त्यसो भए आरसी सर,
न्यौपाने
भने यो कुरा यदि जाने भने हामीले विस लिस्ट मात्रै बनाऊ,
त्यसो भए चुनाव जित्नु र प्रतिनिधिहरू चुन्नु मात्रै देशको विकास समृद्धि हो त?
होइन, पछिल्लो समय हामीले राजनीतिक परिवर्तन रूपमा चाहे हिजोको ठिक हो
कसले कति भोट ल्यायो, कसले कति भोट पायो, कति सांसदहरू हाम्रा बने, अहिले त यो चर्चा
2007 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलन र प्राप्त पछिको चाहिँ निर्वाचन प्रक्रिया राजकीय कलाका कुरा भन्नुहोस् वा 2046को जनआन्दोलन र प्रजातन्त्र पुनर्स्थापना पछिको चाहिँ राजनीतिक कलाको कुरा भन्नुहोस् वा 62-63 पछिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भइसकेपछिको राजनीतिक राष्ट्रिय अवस्थाको कुरा भन्नुहोस्, यी तिनै कोणहरूले खोजेको, आम जनताले खोजेको परिवर्तन हो, सामाजिक न्याय र सांस्कृतिक रूपान्तरण नै हो। तर राजनीतिक परिवर्तन हो, राजनीतिक परिवर्तन भयो सैद्धान्तिक रूपमा, तर त्यसलाई व्यवहारमा परिवर्तन गर्ने सवालमा सांस्कृतिक रूपान्तरण जो हुनुपर्ने थियो नि, त्यो सांस्कृतिक रूपान्तरण अथवा व्यवहारबाट सत्यको खोज गर्ने कुरामा हाम्रा मूलधारका राजनीतिक पार्टीहरू अथवा राजनीतिक परिवर्तनमा अगाडि नेतृत्व गरेका राजनीतिक पार्टीहरू चुके हो।
साँच्चै यो देश बनाउँछौँ, यो पार्टीले बनाउँछ भनेर आएका पार्टीहरू
अब हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गरिसकेपछि यो वा त्यो जुनसुकै आवरणमा प्राप्त भइसकेपछि प्राप्त त भयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित बनाएर लाने सवालमा निर्वाचन मुख्य विषय हो, निर्वाचन प्रणाली मुख्य कुरा हो। यो निर्वाचन प्रणाली नै यस्तो कमजोरी र त्रुटिपूर्ण भएको त्यसले राजनीतिक अस्थिरता सिर्जना गर्ने आधार र जगको काम निर्माण गरेको हुनाले अब हामीले नेपालको संविधान 2072 पण्डितजी त्यसलाई संशोधन गर्नको निम्ति राजनीतिक पार्टीहरूलाई जिम्मेवार र जवाफदेही बनाउने कुरामा वकालत गरौँ र संविधान त्यो मात्रै होइन, राज्यको कलाको सवालमा, राज्यको पुनर्संरचनाको सवालमा, धर्मनिरपेक्ष जस्तो नेपाली जनताको भावना विरुद्धका एजेन्डाहरू, देश र जनताको हितमा नरहेका भू राजनीतिसँग लाई मिल्ने खालको यहाँको वस्तुगत भूधरातल यथार्थ नेपाली हावापानी सुहाउँदो राजनीतिक प्रणाली व्यवस्थित गर्नु निम्ति अब यो नेपालको संविधान 2072 संशोधन गर्न सबै राजनीतिक पार्टीहरू जिम्मेवार र जवाफदेहीका साथ अगाडि आउनुपर्छ। आएर यसलाई संशोधन गरेर देशको हितमा, जनताको हितमा हामीले संविधान संशोधन गऱ्यौँ भने साँच्चीकै अपराजित मातृभूमिको कसम खाएर यो देश र जनताप्रति जिम्मेवार र जवाबदेही बनेर राष्ट्रिय स्वार्थलाई आत्मकेन्द्रित गरेर राष्ट्रिय हितमा आधारित भएर राजनीति गर्ने प्रणाली, विकासको निम्ति राजनीति गर्ने संस्कार हामीले जन्माउनु जरुर छ। त्यसको निम्ति संविधान संशोधन गर्ने, मूलधारका राजनीतिक पार्टीहरू संशोधनको एकतामा आउने र जहाँबाट गल्ती कमजोरी भएको हो त्यहीँबाट सच्चिने प्रतिबद्धता हामीले गऱ्यौँ भने
तर त्यही गर्न चाहँदैनन्, ती मूलधारका पार्टीहरू यही गर्न चाहँदैनन्। किन?
हो यो हामीले गर्नुपर्छ।
आज उहाँले भन्नुभयो साना दल हुने बित्तिकै अवसरवाद हुने, दुई ठुला पार्टीले गर्दाखेरि त्यो अवसर नहुने, अवसरको बाटो त तपाईँहरूले सिकाइदिनु भयो नि त।
त्यो पनि होइन, मैले निरपेक्ष
यो अवसर भने के हो?
रूपमा साना दलहरूलाई
ठुलो पार्टीले जे गरे पनि अवसरवाद नहुने।
त्यसो भए अवसरको बाटो उहाँले खुला गरिदिनु भयो।
होइन, त्यसो भन्न खोजेको होइन, त्यसो होइन, मैले भन्न खोजेको अब हामी यसरी पुरानोको क्रममा गएर नयाँको निरन्तरताको लागि जहाँबाट कमजोरी भएको त्यहीँबाट सच्चिन तयार हुनुपर्छ।
आरसीजी,
अन्यथा राजनीतिक प्रणाली भनेको निरन्तर एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाद्वारा अगाडि बढ्ने प्रणाली हो। एकको दुईमा विभाजन र विपरीतको एकत्व हो राजनीति भनेको। त्यसैले कसैलाई पनि यदि हामी मूलधारका राजनीतिक पार्टीहरू अहिले सही ट्र्याकमा जाउँ, ठिक छ, सामाजिक न्याय रूपान्तरणले हामीले गरेका योगदानहरू, हाम्रा नेताहरूले गरेको योगदान, त्याग, बलिदान, सङ्घर्ष, उत्कर्ष राष्ट्रिय सौन्दर्य यो सही छ, तर यसलाई अझै समृद्ध बनाएर लाने सवालमा नेकपा एमाले अगाडि सारेको राष्ट्रिय मुद्दाहरू, नेकपा एमालेका जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनमतको राष्ट्रिय सौन्दर्यलाई अब गाइडलाइन बनाएर सबै राजनीतिक पार्टी हिँड्नुपर्छ। एक हातमा वर्ग मुक्तिको झन्डा, एक हातमा राष्ट्रिय मुक्तिको झन्डा, राष्ट्रिय आत्मसमर्पणवादको विरुद्ध पनि सङ्घर्ष, वर्गीय आत्मसमर्पणवादको विरुद्ध पनि सङ्घर्ष गर्दै एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलालाई आत्मसात गर्दै हामी हिँड्नुपर्छ।
त्यसमा दलहरू हिँड्न तयार छन् त त्यो बाटोमा, दलहरू जनताहरू उहाँहरूका पनि बाटा छन्। उहाँले पनि बीपीको सिद्धान्त बीपीले देखाएको बाटो भन्नुहुन्छ काङ्ग्रेसले, माओवादीले माओवाद भन्छ।
ठिक छ, हामी हिँड्नुपर्छ, हिँड्नुपर्छ।
म त भन्छ आफ्नो
त्यसो भए नयाँ दलहरू योबाट केही पनि भएन, अब हामी बनाउँछौँ भनेर आउनुभयो।
अब यसरी हो, त्यो होइन, नयाँ दलहरू ठिक छ, हामी कसैलाई पनि निषेध गर्ने समाज होइन।
अहिले त राजावादीहरूको राप्रपा नयाँ कसको बाटो सही मान्ने जनताले? त्यसो भए
अयम निज परिवेती गणना लघु चेत साम उधार चरिता नातु वसुधैव कुटुम्बकम। यो तेरो मेरो त ठुलो त सानो भन्ने त निच मान्छेहरूको भावना हो। खुला र पारदर्शी हृदय भएका मान्छेहरूको लागि संसार एउटै परिवार हो भन्ने हिमवत खण्डी सभ्यताको दिग्दर्शनबाट गाइडेड भएको हाम्रो नेपाली समाजको सभ्यता धुमिल गराउन युवातिकोबाट सांस्कृतिक साम्राज्यवाद, एकाधिकार, दलाल पुँजीवाद, भौगोलिक पुँजीवादको हन्डी खाएर त्यसको चास्नीमा डुबेर नेपालको असल इतिहासलाई प्रहार गर्नुको निम्ति यो वा त्यो कोणबाट नयाँ पुराना शक्तिहरू निरन्तर लागिरहेका छन्। अब नेपाललाई नेपाल जे हो त्यही रहन दिउँ। नेपालको असल इतिहासलाई संरक्षण गर्न काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतकाहरू जिम्मेवार भएर सोचिएर अगाडि जानुपर्छ।
तिमी आरसीसीले भने जस्तो बोलीमा समाजवाद साम्यवाद बोलीमा आयो, तर सपोर्ट दिनेकोलाई पुँजीवाद, आज पुँजीवादकै पछाडि दौडिने स्थिति आयो, व्यवहार फरक भयो आरसीजी।
अन्यथा यो हामी करेक्सन हुनुपर्छ र हामीले नेकपा एमाले अस्ति भर्खर सम्पन्न राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट पनि नयाँ दिशा र कार्ययोजनाहरू पारित गरेको छ। त्यसले राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय उद्यमीशीलताको विकास, स्वरोजगारको विकास, राष्ट्रिय हितमा आधारित विदेशी लगानी र प्रविधि भन्ने योजनागत रूपमा नीतिहरू पारित गरेर अब यो देशको अभिभावक राष्ट्रिय शक्ति नेकपा एमाले हो। नेकपा एमाले अगाडि सारेका विचारधाराहरूको पक्षमा नेकपा एमाले अगाडि सारेको झन्डाका मुनि सबै गोलबन्द भएर नागरिक समाज, पत्रकार, बुद्धिजीवी, प्राध्यापक, सबै वकिल, सबै साथीहरू अब नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा आउँदा आएको छ। त्यो शक्तिले बोकेको विचारधारा, मार्गदर्शक सिद्धान्तकै अन्डरमा बसेर हामी यो देश बनाउने अभियानमा लाग्नुपर्छ भन्ने कुरा नेकपा एमाले संश्लेषण गरेको छ।
तर हिजो एमालेलाई पनि हेरेको हो नि त सबैले, जस्तो तपाईँहरूको नेकपाको बहुमतको सरकार, झन्डै तपाईँहरूको बहुमतको सरकार मजाले चलाइरहनु भएको थियो, आपसमा फुट, आपसमा स्थिति,
स्वार्थवादी।
नेकपा एमालेको सरकार भएर नै यो मुलुक विघटन हुनुबाट जोगाएको छ।
स्वार्थको राजनीति,
इतिहासको अध्ययन गर्नुभएको छ, पत्रकार मित्र गर्नुभएको छ। 51 सालको मनमोहन नेतृत्वको सरकार भन्नुहोस्, त्यसपछि नेकपा एमालेका नेतृत्वको सरकार भन्नुहोस्, पछिल्लो केपी ओली 75देखि यताको केपी शर्मा, 72मा केपी ओली सरकार नेतृत्वको सरकारले गरेका पूर्वाधार विकासका कुराहरू, छिमेकी चीन र भारत मैत्री, बाह्य सन्तुलनमुखी विदेश नीतिका कुराहरू भन्नुहोस्, राष्ट्रिय पुँजीको विकास गर्ने कुराहरू भन्नुहोस्, स्वरोजगारका कुराहरू भन्नुहोस्, कृषियोग्य भूमिको रक्षा गर्ने कुरा, व्यवस्थित आवासका कुरा, विदेश सम्बन्धलाई सन्तुलित बनाउने कुरा, यावत विषयहरू, खाद्य सम्प्रभुता र नागरिकता ऐन लगायतका सम्पूर्ण मुद्दाहरूमा कार्यान्वयन
तर ती कुराहरू कुरामै सीमित भए आरसीजी, कार्यान्वयन भए। जनतालाई कार्यान्वयन चाहिएको छ, जनतालाई तल्लो स्तरमा कार्यान्वयनको।
भएकै कारण भूमिको रक्षा, सीमा अतिक्रमणको रक्षा गर्दै यहाँसम्म आइपुग्दा यो देशमा निराश भएका नेपाली जनतालाई आशाको जीवनधारा सञ्चार गरेर साँच्चीकै नेपाली हुनुको गौरव बोध गर्ने दिशामा नेकपा एमाले गाइडलाइन गरेको इतिहास बिर्सन पाइँदैन।
त्यसो भए गान्धीजी,
सर एउटा अलिकति चाहिँ यही म जहिले पनि यो म आफूलाई एउटा चाहिँ मैले विश्लेषण म जहिले म अहिलेको त्यो केही समय हुन पनि म कुनै समयमा मेरो विद्यार्थी कालमा म राजनीतिबाट कुनै पार्टीबाट धेरै आबद्धता थिएँ।
यति धेरै कुराहरू आइसके पश्चात पनि
मेरो अहिले चाहिँ कुनै पार्टीप्रति मेरो सद्भाव त होला, तर म पार्टीगत रूपबाट आफूलाई आइडेन्टिफाई गर्दिनँ। उहाँहरूले लगायत कुनै पनि यस्ता बहस कार्यक्रममा जाँदाखेरि जुन किसिमले बोल्दै जाँदा अन्तर्गत आफ्नो पार्टी बाहेक ठिक छ भनेर शब्दजाल जुन फाल्नुहुन्छ नि, त्यो त्यो सालमा अब त्यो शब्दजालबाट अनि मलाई के फस्छ भने उहाँले भनेको कुरा चित्त बुझाएको छैन, तर उहाँको विरोध गर्नु पनि मलाई जरुरी पनि छैन।
गोलबद्ध हुनुहोस्, हाम्रो सिद्धान्त सही हो, आउनुहोस् एक बाटो। तपाईँहरू जस्तो
त्यसै गरेर म के भन्छु भने हो त्यसै अब के भने उहाँले के भन्नुभयो भने निर्वाचन पद्धतिमा खोट छ, त्यसमा सुधार गर्नुपर्छ, त्यो म मान्छु।
प्रोफेसरले यो बाटोमा आउनु पर्यो, एउटै छाता मुनि गोलबद्ध हुनु पर्यो भन्ने यसमा सहमत एग्री हुनुहुन्छ?
यसमा त्यति मात्र होइन, म खालि बोल्दिनँ, कहाँ सुधार गर्नुपर्छ त्यो बाटो पनि देखाउँछु। आज जनताले पनि खोजेको थियो नि, सबैले भनेको थियो नि के हो त सुधार भनेको, सबैले निर्वाचनमा हो गर्छ भन्छन्।
गर्नुपर्छ भन्ने सबैलाई थाहा छ।
आज किन यो समस्या आयो? दुईवटा कारणले। एउटा यो उसमा जुन जुन यो प्रत्यक्ष निर्वाचन र समानुपातिकले एउटा पार्टीको मत आउन सकेन, त्यो आफ्नो पाटोमा छ। त्योभन्दा नि महत्त्वपूर्ण पाटो, कुनै पनि प्रजातान्त्रिक पद्धतिमा कुनै पनि राजनीतिक शक्ति चल्ने या सरकार चल्ने भनेको त्यो सरकार या त्यो प्रतिनिधिलाई जनताप्रति प्रत्यक्ष रूपबाट अकाउन्टेबल, उत्तरदायी बनाउनु कसरी? त्यो उत्तरदायी कस्तो भने त्यो जनताले भोलि उसले जुन वचन कर्म म यो गर्छु भनेर निर्वाचन गरेर संसदमा जाने, काम नगरेर नेता र चाहिँ पार्टीको मात्रै चाकरी गरी भोलि चाहिँ जनता लात हालेर निकाल्न सक्ने पद्धति भइदियो भने सबै कर्म चाहिँ यो सांसदहरू जनताप्रति उत्तरदायी हुन्छ, ती सांसद जनताप्रति उत्तरदायी भएपछि सरकार आफै हुन्छ।
जनता पनि सांसद सरकारप्रति उत्तरदायी देखिन्छन्।
हो अच्छा, तर कमजोरी कहाँ आयो, कमजोरी कहाँ आयो म बताइदिन्छु। सुधार कहाँ हुनुपर्छ, कमजोरी अरू कुरा धेरै शब्द जाल फाल्नै पर्दैन। सुधार के छ भने आजको दिनमा नेपालको राजनीतिमा दलीय निर्वाचन हुन्छ, व्यक्तिको निर्वाचन हुँदैन। चिन्ह दलको चिन्ह लिएर लड्नुपर्छ। दलको चिन्हको लिएर लड्नुको लागि चाहिँ दलको कुनै व्यक्तिले म दलको चिन्ह लिउँ म लड्छु भन्ने पाउँदैन, पार्टीले निर्णय गरेर उसलाई दिन्छ। अर्को अर्थमा म कुनै सांसद भएर उम्मेदवार हुनको लागि मैले जनताबाटको विश्वासबाट होइन कि नेताको टिकाबाट मैले टिकट पाउँछु हो।
टिकट कसरी लिने, त्यो तिर्किटो लगेर जाने जनतामा, जनताले जिताउन् हराउन्।
त्यसले गर्दा हो सर हो। अझ मलाई भनिदिनुहोस्, अझ मलाई भनिदिनुहोस् न, यस्तो भएपछि अहिलेको दिनमा चुनाव लड्ने जनताको भोटबाट जितिसकेपछि जसले टिका लगाइदियो ऊ नेताको चाकरी गरेर चाप्लुसी गरेर हिँड्नुपर्ने, उसले जे भन्यो कठपुतली हुनुपर्ने बरु हो।
अहिलेको स्थिति ठ्याक्कै यही छ।
त्यही हो। हुन के पर्थ्यो म बताइदिन्छु। हुन के पर्थ्यो अमेरिका बेलायतमा छ भने जस्तो नेपाली कङ्ग्रेसको एउटा क्यान्डिडेट एक नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार हुन चाहन्छ भने नेताले टिका लगाउने होइन, पहिला इनर पार्टीलाई प्राइमेरी इलेक्सन भन्छ, पार्टीभित्र नै इलेक्सन गराउने, 4-5 जना आकाङ्क्षी होला नि ऊ त्यही पार्टीबाट चुनाव लड्न, एक नम्बर क्षेत्रमा को टिकट पाउँछ भन्ने कुरा नेताले टिका लगाउने र चुनाव लड्न त्यहाँ उसको इनर पार्टीभित्र चुनाव गर्छ।
जनताले कसलाई चाहेका छन् त्यही भयो, त्यही मेम्बरले कसलाई,
जनता मात्रै होइन, उसको मेम्बर नेपाली कङ्ग्रेसको मेम्बरले टिकट दिन्छ, त्यो टिकट पाइसकेपछि बल्ल त्यो व्यक्तिलाई अनि अर्को टिकट फेरि नेताले दिनुपर्छ अटोमेटिक। अब त्यो गर्यो दिएपछि उसले जब चाहिँ प्राइमेरी
त्यसमै क्यापेबल, यसमा क्षमता दक्षता केही पनि चाहिएन, टिका लगाइदिए बस।
त्यो कसमा हो, सुन्नु सुन्नु मेरो भन्नु दिनुहोस्। त्यसरी चुनाव पाएपछि ऊ के हो भने जनताको विश्वासबाट भयो नि त, नेताको चाहना होइन कि जनताको विश्वासबाट उसले टिकट उम्मेदवार हुने बल्ल उम्मेदवार हुने निर्वाचन हो, उम्मेदवार हुने निर्वाचन त्यो प्राइमेरीबाट जब उसले चाहिँ पाउँछ अनि नेताले सिधै दिनुपर्छ, पार्टीले त्यो टिकट दिन्छ। अनि पार्टीले टिकट दिएपछि ऊ चुनावमा जान्छ। भोलि चुनाव लड्दाखेरि उसले के हुन्छ भने ए मैले जनताको कुरा बुझिनँ, जनताको चाहना आकाङ्क्षा उसलाई दिएको वचनबद्धता अनुसार मैले काम गरिनँ भने भोलिको प्राइमेरीमा जनतालाई हराइदिन्छ, मैले नेताले जति चाकरी गरेँ पाउँदैन भनेपछि ऊ सिधै डाइरेक्ट अकाउन्टेबल भएन। यो प्राइमेरी सिस्टमको संशोधन गर्ने यदि पद्धति ल्याइदिनुहोस्, भोलि 90% अहिलेको जुन चाहिँ त्यो दलीय नेताको चाकरी गरेर अहिले त्यो गर्ने चिज हट्छ। अहिले के गर्यो, समानुपातिक भनिन्छ, ल्याउने बेला आफ्नो झोले आफ्नो यसमा जसलाई ल्याएछ, जसले पैसा अझ त्यति मात्रै चाहेर भनेर इमान्दार ल्याइदिनु हुन्थ्यो, पैसा दलाल कमिसन एजेन्डा ल्याउने मान्छे ल्याउँछ अनि ज्वाइँ परिवार ल्याउँछ।
जो जसलाई चाह्यो, श्रीमती छोराछोरी आज परिवारका मान्छे भनौँ न, अब परिवार
अनि यो गरेपछि अनि उता टिकट दिँदाखेरि उसले के गर्नु पर्यो, पार्टीले टिका लगाएको। त्यसैले सबै पोलिटिकल पार्टी जनताको लागि होइन, आफ्नो पार्टी कसरी कब्जा गर्ने, आफू कसरी अध्यक्ष हुने, कसरी कार्य समिति जाने, किनभने कार्य समिति वा पार्टी कब्जा गरेपछि उसले टिकट जसलाई दिए त्यही हुन्छ।
आशिषजी ठ्याक्कै यही हो त, यसको सुधार यही बाटो हो, सुधार गर्न
हो गर्नुपर्छ। संविधान, नेपालको संविधान 2072 राष्ट्रिय हितमा आधारित बनाएर संशोधन गर्नुपर्छ।
हो कि भन्नुहोस् त,
त्यसको निम्ति राजनीतिक पार्टीहरूले दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाहरू आत्मसात गर्नु जरुर छ, चाहे त्यो निर्वाचन प्रणालीमा होस्, चाहे त्यो तपाईँको चाहिँ भूमिको सवालमा, चाहे विदेश नीतिको सवालमा, समग्र राष्ट्रिय एजेन्डामा नेपालको हितको निम्ति नेपालको संविधान 72 संशोधन गर्नुको विकल्प छैन।
सिधै भन्नुहोस्, अब चुनाव पत्रमा यो भन्नु पर्यो, शब्द राखेको छैन।
त्यो यथार्थ कुरा।
विकल्प गर्न जरुरी छैन। उहाँले भनेको बाटो यो बाटो सही छ।
विकल्प होइन, यो मोडेलको बारेमा बहस गर्न सकिन्छ।
अब टिकाको प्रवृत्ति त्यो हटाएर, टिके
होइन
यो अहिले हो त, यो विकृति छ,
प्रथा हटाएर, त्यसो भए उहाँले
काट्ने कुरा एउटा कुरा के भने हामीले आजको दिनसम्म संसदीय पद्धति नै बेस्ट भन्ने मानेको हो नि त। संसदीय पद्धति बाहेक अरू यसलाई फालेर अर्को ल्याउँ भन्ने कुरामा धेरै विवाद हुन्छ। भएको संविधान यदि संविधानै फाल्ने हो भने अर्कै विवाद हो छलफलको क्रममा। यदि यो संविधानमा सुधार गर्ने हो भने संसदीय व्यवस्था त हो, संसदीय व्यवस्था त उम्मेदवार भनेको टिकट हुने हो।
यो
र हाम्रो मोरालिटी के अरे संसदको या संविधानको मोरालिटी के भने बनेको सरकार या सांसदहरू चाहिँ केप्रति जनताप्रति उत्तरदायी हो नि, त्योभन्दा अरू बिचको उपाय के हुन्छ?
ठिक छ, यो मोडेलको बारेमा हामी डिबेट गर्नुपर्छ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुराको विकल्प हुन सक्दैन। तर यो मोडेलको बारेमा यो अहिले चाहिँ विकृति विसङ्गति जो निर्वाचनमा देखा परेको छ, दाम भएको करोडपति व्यापारीहरूको हातमा राज्य सत्ता, संसदीय सत्ता अथवा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र उनीहरूको कब्जामा जाने कुरा र एउटा चाहिँ दलाल पुँजीवादको कब्जामा पुगेर नेपालको यो एउटा समाजवाद उन्मुख संविधानको विरुद्धका चाहिँ बाटाहरू कतै चाहिँ
खुल्ला गरिदिएको छन्।
खुला गरिदिएको त होइन भन्ने खतराबाट हामी जोगिन पर्छ।
समानुपातिक भन्दाखेरि समान पातिक भन्ने
त्यसको निम्ति अब सबै राजनीतिक पार्टीहरू जिम्मेवार भएर यो मोडलको बारेमा पार्टी चुनाव लड्ने होस् वा अथवा समान भूगोल समान प्रतिनिधित्वको कुरा होस्, यो त दोहोरो जनसङ्ख्याको सम्बोधन छैन। यसले त कसलाई कसको सेवा गरौँ भने त एकाधिकार दलाल पुँजीपतिहरूको छिमेकीहरूको उता विदेशीहरूलाई सहयोग पुग्ने खालको भयो। जनसङ्ख्या आधारमा चाहिँ चक्लेट बाँडे जस्तै नागरिकता बाँड्ने, तर त्यही बाँडेको चक्लेटको आधार बनाएर तपाईँको चाहिँ निर्वाचन निर्धारण गर्ने भइसकेपछि त तपाईँको चाहिँ हिमवत खण्डे सभ्यता अल्पमतमा पर्ने कुरा र यो राष्ट्रिय एकता, राष्ट्रिय सौन्दर्य नै कतै विलोपीकरण हुने त होइन भन्ने चुनौती देखा परेको निर्वाचन प्रणाली छ। त्यसले यसलाई त सच्याउनै पर्छ। समान भूगोल, समान प्रतिनिधित्व र जनसङ्ख्यालाई कसरी सम्बोधन गर्ने नयाँ मोडलको बारेमा जाने होइन भने त कुनै न कुनै दिन नेपालको राष्ट्रिय एकता, नेपालको राष्ट्रियतामाथि नराम्रो चुनौती, नराम्रो चाहिँ एउटा चाहिँ हन्डर ठक्कर हामीले खान पर्ने हुन्छ। त्यसैले यो देशको सभ्यता बचाउनु निम्ति यो
त्यसमै सुधार्ने बाटो नै त्यो समय नै आउँदैन पछि त।
पछि आउँदैन। सिक्किमीकरण हुन सक्छ। सिक्किमीकरणको नयाँ संस्करणको रूपमा नेपाललाई लानुको निम्ति त छिमेकीहरू लागि परिरहेका छन्। विशेष गरेर भारतीय वल्लभभाइ पटेल डक्ट्रिनका कुरा गर्नुहुन्छ भने त उहिल्यैदेखि नेपाललाई चाहिँ भारतमा गाम्ने भनेर अहिले पनि चाहिँ आरएसएसका मोडलहरू हेर्नुहोस् लागिरहेछ।
हाम्रा देशका नेता कुर्लिरहेका छन् उनकै पछाडि त्यसो भए।
छिमेकी भारतको मैले विरोध गरेको होइन, तर ऊ आफ्नो सार्वभौमिकताभित्र सीमाभित्र बस्नुपर्छ, हामी पनि आफ्नो सार्वभौमिकता बस्नुपर्छ। सानो ठुलो जुनसुकै राष्ट्र भए पनि समानताको आधारमा, सार्वभौमिकताको आधारमा सम्बन्ध स्थापित गर्ने कुरा हो। भारतले छिमेकी चेन्ज गर्न सक्छ, भारतले नेपाल पनि चेन्ज गर्ने कि नेपालले हिमवत खण्ड सभ्यता, हिन्दू वैदिक सनातन धर्मको केन्द्रभूमि हो। यो सभ्यताका विरुद्ध चाहे भारत लागू चाहे अन्य राष्ट्र लागू, त्यो उनीहरूको विरुद्ध नेपाली जनता निरन्तर जागिरहन्छन्। त्यस कारणले गर्दा नेपालको राष्ट्रिय हितको निम्ति अहिलेको निर्वाचन प्रणाली चुनौती बनेको साँचो हो। यसलाई सच्याएर जानुको विकल्प छ।
हस्, अब गान्धी सर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब यो लगानी सम्मेलनको विशेष कुरा पनि गरौँ। लगानी सम्मेलन सम्पन्न भयो, पहिलो दोस्रोबाट हामीले कति लगानी भित्र्याउन सक्यौँ, त्यो बाटो सरकारले राख्यो या त्यो प्रतिवेदन के के राख्न सक्यो? अब तेस्रो लगानी सम्मेलन भइसके पश्चात यसको औचित्य, यसको प्रगति, यसको बाटो के खुल्ला देख्नुहुन्छ?
होइन, लगानी सम्मेलन भनेको नेपालमा विदेशीले लगानी गरून्, त्यो लगानी गर्नलाई तिमीलाई चाहिने सुविधा, कानुनी परिपाटी, सहुलियत सबै हामी दिन्छौँ भन्ने न हो।
के के गर्नुपर्छ राज्यका तर्फबाट?
दिने भनेर पहिलो लगानी सम्मेलन पनि भयो, त्यसबाट केही पाठ सिक्ने प्रयास गऱ्यौँ, तर हामीले केही कमी कमजोरी हटाउन सकेनौँ। त्यसपछि दोस्रो लगानी सम्मेलन आयो, त्यहाँ पनि भएका कमी कमजोरी चाहिँ हामीले हटाउन सकेनौँ। र दोस्रोबाट अहिले तेस्रो आउँदा त झन् लगानीको प्रतिशतै घटेको छ। र आजको लगानी सम्मेलनमा पनि त्यो चाहिँ कर्मकाण्डी बाहेक र टिभीमा उद्घाटन गर्ने बाहेक केही हुन सकेन।
कर्मकाण्डी मात्रै मान्नुहुन्छ यहाँले?
कारण किन भयो भने लगानी भनेको त्यही सम्मेलनलाई आउने होइन, लगानी भनेको पैसा भनेको चाहिँ भाषणले आउने होइन।
मान्छे देखाएर आउनुहोस्, हामी तपाईँलाई सेवा सुविधा दिन्छौँ, आउनुहोस्, लगानी गर्नुहोस् भन्नु,
लगानी गर्ने भनेको तिमी यो देशमा आऊ, अरू देशमा भन्दा हाम्रो देशमा लगानी गर्न सहज छ, त्यो लगानी गर्दा धेरै कानुनी झन्झटी पनि छैन, आएपछि तिमीले पैसा लगानी गर र ट्याक्स र कानुनलाई पालन गरेर मजासित पैसा कमाएर लैजाऊ, र तिमीलाई केही पऱ्यो भने हाम्रो कानुन, लिगल सिस्टम, हाम्रो नीति पोलिसीले तिमीलाई समर्थन गर्छ भन्ने र त्यो देखिनु पनि पऱ्यो नि। त्यो भने लगानी हो।
त्यो त उदाहरण पनि एक दुईवटा हुनु पर्यो, त्यो देखाउँ।
आजको दिनमा अहिले मात्र के भइदियो भने यो देशमा लगानी अब त आउने कुरा त छोडिदिनुहोस्, लगानी आउनलाई त कानुनमा कति कमजोरी छ म देखाइदिन्छु, कानुनमै कमजोरी छ, तर यहाँ आएर लगानी गरेर प्रशस्त पैसा कमाएको एनसेल, डाबर, युनिलिभर र लगायत कोकाकोला लगायत कम्पनीलाई पनि यिनीहरू चाहिँ सहज रूपबाट काम गर्ने वातावरण छैन। कसैलाई ट्याक्सको मुद्दा लागेका छन्, कसैलाई उसको कुरा गरेर कोही बदनाम डामिएको छ, कसैले के गरेको छ, यिनीहरू पनि हताश हताशैदिएको छ।
तर्साइदिएको छ, आउनेहरूलाई पनि तर्साइदियो।
अनि नेपाली लमा सुधार गर्छु भने, सम्मेलन गर्छु भने के भन्यो भने दुईवटा कुरा भन्यो। हामी भएभरका कानुनलाई संशोधन गरेर नयाँ कानुन ल्याउँछौँ, पार्लियामेन्टले पास गर्छौँ र यो देशमा धेरै लगानी ल्याउनुको लागि सोभरेन रेटिङ भन्छ कि देशको रेटिङ हुनुपर्छ। जसरी मैले ब्याङ्कमा लोन लिन जानु पऱ्यो, मेरो रेटिङ हुन्छ, गान्धी पण्डितको हैसियत के छ, भोलि उसलाई लोन दिएपछि तिर्न सक्छ, उसको पैसा हैसियत कस्तो छ, उसको वचनबद्धता कस्तो छ, उसको सम्पत्ति कति छ, त्यो हेर्छ।
कसरी दिने, उसले कसरी तिर्छ हो।
त्यो देशको पनि रेटिङ हेर्छ। नेपालको अझसम्म अन्तर्राष्ट्रिय रेटिङै छैन। अन्तर्राष्ट्रिय रेटिङ बन्नुको लागि यहाँको लगानी कानुन हुनुपर्छ, ट्याक्स कानुन राम्रो हुनुपर्छ, लेबर कानुन राम्रो हुनुपर्छ, जुडिसियरी स्वतन्त्र हुनुपर्छ, जुडिसियरी स्वतन्त्र मात्रै इफिसियन्ट हुनुपर्छ। आज मुद्दा चलाएर 10 वर्ष लगाए पनि लगाउन सक्दैन र त्यो पर्टिकुलर इस्युमा पनि फैसला गरेको करार, ब्याङ्क ग्यारेन्टी, प्रोजेक्ट फाइनेन्सिङ जस्ता लमा बुझ्न सक्ने क्षमता हुनुपर्छ। यी अब आज तर यति भन्दै म नेगेटिभ नजाउँ, लगानीको लागि आओस् भनेर जुन माहौल क्रिएट गर्यो त्यो राम्रै हो, तर योभन्दा ठुलो च्यालेन्ज आजको दिनमा हिजो अध्यादेश ल्याएर कुनै भ्यालु झन् नोक्सान भयो।
त्यसमै लगानी वातावरणको जटिलता भनेको कानुनमा छ, कानुनलाई चाहिँ
हामी के भने स्थिरता छ है, हामी स्थिर छ, हामी कानुन नियम स्थिर छ भने देखाउनु खोज्ने, कानुन संसदबाट पास गर्न नसकेर अध्यादेश ल्याउनु भनेको अध्यादेश आफैमा टेम्पोरेरी हो, किन अध्यादेश भनेको नि 6 महिना अवधि हुन्छ, भोलि पास हुन नसक्ला नसक्ला। त्यो अध्यादेशमा राखेको व्यवस्थाले कुनै लगानी गर्दा ढुक्क भएर त्यसमा पनि जुन अध्यादेश ल्यायो त्यसले जुन जुन लगानीको लागि चाहिएको थियो त्यो गरेन।
त्यो त बल मिचाइ गरेर जसरी हुन्छ नि,
अब तपाईँ लगानीको प्रश्न सोद्धा दुईवटा चिजमा ल्याउन चाहे। लगानी भनेको के हो? लगानी भनेको नेपालमा व्यापारीहरूले काम गर्दै गए, उनीहरूले प्रोजेक्ट परियोजना विकास गर्दै गए, तर सरकारको र यहाँको आन्तरिक व्यवसायको लागि ठुल्ठुलो प्रोजेक्ट सञ्चालनको लागि पैसा पुग्दैन, आन्तरिक बाह्य स्रोत चाहिन्छ भनेर यहाँ पनि व्यापारीले राम्रो काम गरेको हुनु पर्यो।
केलाई भन्ने, केमा गर्ने भन्ने।
पैसा नपुगेर ठुलो ठुलो परियोजनाको लागि विदेशी लगानीकर्ता आउने हो। अब नेपालको आजको दिनमा यहीँकै डोमेस्टिक लगानीकर्ताले लगानी गरेर ऋण लिएर ब्याङ्कले त्यति 5% 6% ब्याजमा ऋण दिन्छु भन्दा त काम गर्दैन भने भोलि त्यो विदेशी लगानीकर्ता यही नेपालकै लगानीकर्तासित कार्य के अरे सहकार्य गरेर आउने नि, उसले के म्यासेज दिन्छ? सेकेन्ड कुरा, यहाँ लगानी कानुनको परिभाषा खराब छ। कुनै पनि ठुलो परियोजना 1 खरबको परियोजना विकास गर्नु पर्यो भने त्यसमा 20 अरब चाहिँ नगद इक्विटी हालिन्छ, 80 अरब चाहिँ ऋण वित्तीय संस्था ब्याङ्कले राखेको ऋण राखेर मात्रै हुन्छ। जस्तै यहाँ सिमेन्टिक फ्याक्ट्री बनाउनु पऱ्यो कुनै व्यापारीले या ठुलो घर बनाउनु पऱ्यो भने 20% सरकारले उसले हाल्छ, 80% ब्याङ्कबाट लोन लिन्छ। नेपालको विदेशी लगानी कानुनले ऋण भन्ने 80%लाई लगानीको रूपबाट स्वीकार गरेको छैन, खालि 20% लगानी मात्रै स्वीकार गरेको छ, स्वीकार गरेन।
लगानीका रूपमा स्वीकार गर्न सकेका छैन।
खालि 20%को लगानीले 80% आउने पैसालाई रोकेर विकास हुन्छ। त्यहाँ धेरै कुरा मैले मात्र
हस्, अब आरसीजी, अब अन्तिममा छौँ। जस्तो नेपालमा लगानीको सम्भावना भनिन्छ, विशेषतः अब ऊर्जा क्षेत्र र पर्यटन क्षेत्र विशेष अहिले सम्भावना बढी बोकेको, तर अब ऊर्जाको कुरा गर्नुपर्दा कैयौँ हेर्नुहोस् हामीले ऊर्जाका परियोजना अलपत्र परेका, लगानीहरू गर्ने तर ती बिचमा अलपत्र पर्ने स्थिति देखिन्छ। यो किन भइरहेछ? अब के छ यो सम्मेलनले दिएको सङ्केत सन्देश के सकारात्मक देखिन्छ? भित्रिने सम्भावना के देख्नुहुन्छ?
यति मै सो राज्य, राज्यको सेवा गरौँ भन्ने हाम्रो पूर्वीय मान्यता अनुसार हामीले वयम राष्ट्रिय जागृयाम पुरोहिता, राष्ट्रको हितको काम गरौँ भन्ने मूल मुद्दालाई केन्द्रमा राखेर लगानी सम्मेलन हुँदै आइरहेको छ। अहिले तेस्रो लगानी सम्मेलन भयो, सम्पन्न भयो। राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवाद उन्मुख अर्थव्यवस्था कायम गर्ने गरी लगानी सम्मेलन गर्ने कुरा र त्यो लगानी सम्मेलनमा स्वदेशी र विदेशी, आन्तरिक र बाह्य लगानीलाई प्राथमिकता दिने कुरा र प्राथमिकता विषय के हो, कस्तो पुँजीलाई प्राथमिकता दिने भन्दा समाजवाद उन्मुख राजनीतिक प्रणालीलाई आत्मसात गर्ने र राष्ट्रिय पुँजीको विकास हुने गरी मुख्यतः आन्तरिक लगानीलाई प्राथमिकता दिने आफ्नो र विदेशी दाता मित्र राष्ट्र, चाहे चीन होस्, चाहे भारत होस्, युरोप, अमेरिका, जापान, कोरिया, जुनसुकै शक्ति राष्ट्र हुन्, हाम्रा हितैषी राष्ट्रहरू, उनीहरूको पनि सकारात्मक चासोलाई सम्बोधन गर्ने गरी नेपालको हित अनुकूलको उनीहरूको विदेशी पुँजी पनि लगानी गर्ने गरी लगानी सम्मेलन सम्पन्न भएको छ।
आफ्नो लक्ष्य आफ्नो उद्देश्य अनुसार अनुरूप
तर व्यवहारमा आउँदाखेरि लगानी सम्मेलन पहिलो, दोस्रो, तेस्रोसम्म आउँदा यो जति सफल हुनुपर्ने त्यति सफल भएको देखिन्न। तैपनि यात्रा गन्तव्य त निरन्तर पहिला अगाडि चार्दैको विषयलाई सकारात्मक रूपमा लिनुपर्छ। सरकारले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेको छ। नेपाल सरकारलाई, राजनीतिक पार्टीहरूलाई, लगानीदाताहरूलाई, एनआरएनलाई हार्दिक बधाई दिन चाहन्छु म। निश्चित रूपमा उहाँहरूले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ नेपालमा लगानीको, चाहे पर्यटनको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा, कृषिको क्षेत्रमा, यातायातको क्षेत्रमा, अन्य पशुपालनको क्षेत्रमा, अन्य खनिज उद्योगको क्षेत्रमा जे जेमा लगानी गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नुको निम्ति केही नेपालका ऐन कानुनहरू बाधक छन्।
उहाँले भने जस्तो कानुनको त उहाँले
चाहे राष्ट्रिय औद्योगिक ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, जग्गा प्राप्ति ऐन 2034, भूमि सुधार ऐन 2021, राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029, होइन, विद्युतीय तथा इलेक्ट्रोनिक कारोबार ऐन 2063, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053, होइन, वन ऐन 2076 जस्ता थुप्रै ऐन कानुनहरू, अनि विशेष औद्योगिक लगानी ऐन 2073 यस्ता कानुनहरू बाधकको रूपमा रहेका छन्। र यसलाई छिचोल्नुपर्छ, छिन्नुपर्छ भने सरकार पनि जिम्मेवार बनेर वन नियमावली, विदेशी लगानी प्रविधि हस्तान्तरण नियमावलीहरूलाई अहिले संशोधन गरेको अध्यादेश मार्फत गरेको छ।
तर कति अब जस्तो आरसी सर, एउटा उद्देश्य एउटा लक्ष्य सरकारको आफ्नो हुन्छ, तर लगानी भित्रिँदाखेरि फेरि उद्देश्य लक्ष्य उहाँ अनुरूप नै हुन थाल्यो कि यहाँ त हो आफ्नो लक्ष्य नै बिर्सिने, आफ्नो उद्देश्य नै बिर्सिने,
होइन, त्यही भएर नेपालमा होइन हामी बिर्सनु हुँदैन, हामी फेरि राजनीति रूपमा प्रतिस्पर्धा गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। विदेशीहरूसितको आफ्नो हाम्रा राष्ट्रिय स्वार्थमा हाम्रो टकराव पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा चाहिँ नेपालको रणनीतिक स्वार्थ भनेको नेपालको रणनीतिक स्वार्थ पूर्तिको निम्ति नेपालले राष्ट्रिय हित अनुरूपका नीति योजना लगानी ऐन सम्मेलन कानुनहरू नेपालको हितमा गर्ने हो।
तर यहाँ स्वार्थ के भइदियो भने अब कसले
विदेशीको लगानीको निम्ति नेपालमा आएर औद्योगिक क्षेत्र गठन गर्न
गान्धी सर यही छ नि, यही
छ अनि
दिने र विदेशी पुँजीको विकास गर्ने त
स्थिति यही छ नि, अहिले
यो कुरा म यो लगानी भन्ने कुराले यसो
होइन नि।
स्थिति त यही।
राजनीतिक रूपबाट नहेरौँ कि लगानी हो सिम्पल। हामीलाई कुन नेपाल सरकारलाई कुन क्षेत्रमा कस्तो लगानी चाहिन्छ भने पहिले दायरा तय गरेर यो एरियामा लगानी गर्छ भन्ने भइहाल्यो नि।
एउटा ड्राफ्ट एउटा
तर त्यो भनिसकेपछि उहाँले भनेको राष्ट्रिय पुँजी बनाउने त्यो गर्ने लगानीकर्तालाई त्यो मतलब छैन।
होइन भनेको हुन्छ, भनेको छ,
ऊ के भन्छन्, जुन जुन एरियामा म काम गर्न आउँछु, काम गर्न आएपछि म लगानी गर्छु भने मेरो लगानी सुरक्षित हुनुपर्छ, म चाहिँ मलाई आम्दानी गर्छु, त्यो बापत म रोजगारी सिर्जना गर्छु, म टेक्नोलोजी नेपालमा ल्याउँछु, मैले काम गरे बापत तिर्नुपर्ने चाहिँ ट्याक्स तिर्छु, जे जे तिर्नुपर्ने दस्तुर पनि म तिर्छु, सरकारकै र उद्योगिक देशको विकासको औद्योगिकरणलाई म सहयोग गर्छु, तर मलाई पैसा कमाएर मलाई लानु पर्यो।
हुनु पर्यो, मलाई वातावरण बनाइदिनु,
मलाई लगानी गरेर यहाँ आइज अनि घाटा गर भनेर घाँटी कसेर भएको पैसा पनि नलाने बाटोमा गरी म
पश्चाताप हुने गरी म लगानी गर्छु
त्यो होइन।
भयो भने म
भन्ने
यो
आउनु
स्थिति त आउँदैन नि
राष्ट्रिय उद्योगीहरू हुनुहुन्छ नि,
अब जहाँ तक कुरा रह्यो जुन चाहिँ यो चाहिँ के अरे समाजवादी अब राष्ट्रिय तन्त्र भन्ने जो भाषा राख्नुहुन्छ नि, त्यो विदेशी लगानीकर्ता चाहिँ जे भाषा दिनुहोस्, उनीहरू कुन चाहिँ बिरालो कालो कि सेतो बिरालो मतलब छैन, त्यस्तो बिरालो भए पुग्छ, त्यस्तो बिरालो भए पुग्छ, जसले बुझ्छ
आरसी सर। उनीहरूलाई कस्तो के
त्यसो होइन मैले भन्नु खोजेको हो, ठिक छ, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नुपर्छ भन्ने देङ विचारधाराको त्यो एउटा दृष्टिकोण हो, त्यो ठिक हो, ठिक छ।
बुझ्छ मात्र। लगानीमा यदि हो त्यो चाहिँ त्यस मतलब भएन
तर लगानी गर्ने सन्दर्भमा, लगानीलाई भित्र्याउने सन्दर्भमा नेपालका लघु उद्यमीहरू, राष्ट्रिय पुँजीपति वर्गहरूलाई चाहिँ तहस नहस पार्ने र दलाल पुँजीपति वर्गहरू विदेशीहरूले नेपालको उनीहरूको आफ्नो रणनीतिक स्वार्थ पूर्ति गर्ने योजना बोकेर आएकालाई रोक्नुपर्छ भन्ने कुरा मात्रै हो।
अनि त्यो विदेश लगानी आउनु तपाईँले उसलाई आउनु नदिए त उसले गइहाल्छ, तपाईँको नीति बनाउनु
तर उनीहरू होइन आउन दिने भन्नु खोजेको, आउन दिने, जस्तै चिन आउला, भारत आउला, तर उनीहरूको लगानी
तर डराउने तर्साउने त अहिलेबाट सुरु हुन्छ कि
होइन होइन तपाईँले
सुरक्षित गरिदिने, तर उनीहरूको लगानी नेपालको अखण्डता विरुद्ध हुनु भएन नि सर।
तपाईँको बिचमा भएको झगडाले
नेपालको छिन र चिन, छिमेकी चिन र भारतमा कन्ट्राडिक्सन पैदा गर्ने खालको लगानी त हुनु भएन नि।
आरसी पाण्डे तपाईँको नेपाली
हामी त्यहाँनिर सचेत हुनुपर्छ।
सुरुवात नै त्यही।
कङ्ग्रेसले एमालेको झगडाको कारणले लगानीकर्ताले किन टाउकोमा जान्छ? लगानीकर्ता त जुन ठाउँमा आउँछ तपाईँ रोक्दै भइहाल्यो त।
हेर्नुहोस्, नेपालमा लगानीकर्ताहरू राजनीतिक पार्टीका केही लोभी नेताहरूलाई प्रलोभनमा पारेर गलत चिन्तनबाट केन्द्रित हुन खोजेको पनि छन्। त्यसले हो यो कुराबाट सतर्क हुनुपर्छ।
त्यो भनेको दोष तपाईँको नेता कि उसको होइन।
ऐन कानुनहरू निर्माण हुँदा त्यो कुरामा ख्याल गर्नुपर्छ, तर विदेशीहरूलाई हामीले welcome गर्ने कुरा
अरे जाँड रक्सी उत्पादन गर्ने कम्पनी दोषै रक्सी खाने मान्छे दोष हो भने
होइन। र विदेशी त्यसो होइन सर, योजनाबद्ध रूपमा सांस्कृतिक साम्राज्यवाद रणनीतिक योजनाका साथ नेपालमा लगानी गर्न खोज्छ कतिपय सवालमा, त्यो सवाललाई बुझेर राजनीतिक पार्टी सरकारले संवेदनशील भएर त्यो अनुसार कानुन बनाउने कुरा हो।
होइन सर। चाइना जानुभयो भने यस्ता तपाईँको शब्दै आउँदैन, उसले विकास बुझाएको छ।
त्यस्तो होइन। चाइनाले पनि
तपाईँभन्दा बढी यदि साम्यवादी हो भने तपाईँभन्दा बढी इमान्दार त्यही छ।
आज हेर्नु, एनसेल हेर्नुहोस् न, हामीले एनसेल हेऱ्यौँ नि,
तपाईँको पार्टी तपाईँको नेताभन्दा इमान्दार व्यक्ति ती छन्। यदि साम्यवादी कम्युनिस्ट हुने त्योभन्दा छैन, तर कमाउने त्योभन्दा बढी छन् के।
न चिनको होइन, ठिक छ, राम्रो हो। नेपालमा हेर्नुहोस् त,
आज त्यो
एनसेल नेपालको हितमा रह्यो? रहेन नि।
कसको हितमा रह्यो त?
त्यो दलाल पुँजीपति वर्गको हितमा रह्यो।
तपाईँको किन
अरबौँ 70 अरबभन्दा बढी कर छलेर जाने एनसेल होइन। नेपालका मारवाडीहरू नेपालका बैंकिङ क्षेत्र वित्तीय संस्था कब्जा गरेर नेपाली जनतालाई धुरु धुरु रुवाएर सडकमा ल्याउने होइनन्। त्यो हो विदेशी लगानी।
ए पैसा कमाउ?
हामीले करेक्सन गर्नुपर्छ सर। हामी कुनै पनि शक्ति राष्ट्रको पक्षमा होइन, सबैलाई हामीले सकारात्मक चासोका साथ लिने हो।
यो मिठो कुरा नगर्नुहोस्।
तर नेपालको एकताको निम्ति, नेपालको धर्मशक्तिलाई मार्नको निम्ति उद्धत हुने प्रवृत्तिका विरुद्ध हामी सम्झौता गर्न सक्दैनौँ।
यस्ता तपाईँले चाहिँ यो घुमाउरो पाराले अब लगानी गर्दाखेरि उहाँ कस्तो रेस्ट्रिक्ट गर्नुहुन्छ भने संसारमा नेपाल मात्रै लगानी गर्ने देश छ, 165 देश छ, अरूभन्दा बढी कम्पिटिसन हुनुपर्ने कहाँ कहाँ छ। तर यति कमाउँदै नकमा भन्न खोजेर यस्तो घुमाउरो पाराले
एनसेल जस्ता कम्पनी नेपालमा आउन पर्दैन।
आज हेर्नुहोस् त।
तर राज्यलाई तिर्नुपर्ने कर, राज्यलाई दिनुपर्ने आफ्ना।
ए सर तपाईँका कुन
नेपालका वित्तीय संस्था, इन्सुरेन्स एउटैको छ, ब्याङ्क एउटै छ, ठुला उद्योग एउटैको मारवाडीहरूको छ। नेपाललाई चाहिँ ठप्प पार्ने अर्थनीति भएको, रणनीतिक स्वार्थ भएको विदेशी खेतालाहरूको लगानी नेपालमा आवश्यक छैन।
आरसीजी तपाईँ राष्ट्रवादी यो सर यस सर यो भाषण सर यो आज टिभी भाषण गर्ने ठाउँ त भएन, यसमा बोल्ने तपाईँ सुन्नु, तपाईँले राष्ट्रिय हित र राष्ट्रिय पुँजीपतिले यो देशमा 35-40 अरब तिर्न नसकिने ट्याक्स एनसेलले वर्षमा एकपल्ट तिर्छ।
हामीले राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता ख्याल गर्नुपर्छ सर।
आज कुनै पनि कम्पनी तिर्दैन।
खरबौँ कमाएर लखा तिर्दैन सर, लुटेको छ एनसेलले नेपाललाई।
आज ल ल म ए सर कमाएर तिर्छ भने
सर्वोच्चता मुद्दा छ, हजुर वकिल पनि हुनुहुन्छ, मुद्दा लडेको होइन।
कमाउनु नै गलत हो।
नेपालको हितमा लगानी हुनुपर्छ।
ट्याक्स तिर्न पनि सुरु भएन।
नेपालका व्यवसायीहरूलाई माथि उठाउने खालको लगानी सम्मेलन गरेर अगाडि बढ्नुपर्छ।
उहाँले के भन्नु सर आरसी पाण्डेजी त्यसमा ट्याक्स तिरे पनि सुकेको छैन, यतिभन्दा यति कमाउनु पाउनुपर्छ, लगानी गर्दा यति पाउनु भने तोकिदिनु भयो।
यसमा हामीले ठिक छ, ट्याक्स तिर्यो त 70 अरब कल छ होइन एनसेलले, तपाईँहरूले वकालत गर्न मिल्दैन नि सर त्यसरी।
हस्, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनुभयो यहाँहरू दुवैजनालाई thank you so much. अर्को विषयमा हामी फरक कार्यक्रममा बहस गर्नेछौँ। हस्, thank you so much दुवैजना।
धन्यवाद, धन्यवाद, अवसरको लागि धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र हामीसँग एमालेका नेता पूर्व केन्द्रीय सदस्य आरसी न्यौपाने। उहाँहरूसँग गरिएको बहस र डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहाँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।